फेरि धुन्धुकारीले धुन्धुलीलाई नै रोक्न थाल्यो। कहाँ राखिदिन्छ, दिन सक्दिनँ भनेपछि किन जन्माइस् मलाई, कहाँ राखिदिएछ ल भन सम्पत्ति। अनेक किसिमले सम्पत्ति माग्ने। ऊ वेश्याको कुसङ्गतमा बसेको थियो, उनीहरूलाई लगेर दिने। अनेक किसिमको कर्म गर्दा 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 एक दिन धुन्धुलीले के विचार गर्यो भने मेरै कारणले गर्दा म ठगिएकी हुँ, मेरै कारणले गर्दा यो धुन्धुकारीलाई मैले छोरो बनाउन पुगेकी हुँ। वास्तवमा मैले ब्राह्मणलाई धेरै ठुलो अपराध गरेर ठगेँ, उनले गरेको कुकर्म आफैले सम्झँदै अब मेरो पनि दुर्गति हुन्छ, दुर्गति छ निश्चित। यो धुन्धुकारीको साथमा बस्नुभन्दा त बरु मर्नु निको भनेर रातिको बेलामा इनारमा हात फालेर धुन्धुली पनि मऱ्यो। मरिसकेपछि बेग्लो बन्यो धुन्धुकारी। घरमा वेश्याहरूलाई, पाँचवटी वेश्याहरूलाई ल्याएर राख्न थाल्यो। अनेक किसिमको कुकर्म गर्दा गर्दै गएर चोरी गरेर ल्याउने, उनीहरूलाई पोषण गर्ने, यस्तो गर्न थाल्यो धुन्धुकारी। गर्दा गर्दा एक दिनको कुरा हो, उसले धेरै नै सम्पत्ति चोरी गरेर ल्याएछ, ठुलै सेठ कहाँ गएर धेरै सम्पत्ति पाएको बेलामा यसलाई मारिदिउँ भनेर सोचे उनीहरूले। दिनभरि यस्तै प्रकारको उनीहरूको योजना बन्यो। साँझ पर्यो, धुन्धुकारी आयो, खायो पियो, सुत्यो। सुतिसकेपछि कसरी मार्ने त भनेर सल्लाह गरे। तर परदेशतिर कमाउनु जानुभएको छ भनेर गफ लगाइदिए भइहाल्यो। त्यस्तै गरेर पछाडि सबै आफ्नो बाटो लागे। उता गोकर्णजी महाराज तीर्थयात्रा गर्दा गर्दा एक दिन घरमा आउनुभएको थियो। घरमा आएर यसो हेर्दाखेरि राति कहाँ जानु, के खानु पऱ्यो, यहीँ बस्छु भन्नुभयो, त्यहीँ बस्नुभयो। त्यहीँ बसेको बेलामा त्यतिखेर विभिन्न प्रकारको दृश्य देख्नुभयो। कोही बेला भैँसी जस्तो भएर आउने, कोही बेला राँगो जस्तो, के अरे भेडो जस्तो, कोही बेला आगो, कोही बेला इन्द्र जस्तो, विभिन्न प्रकारको विपरीत दृश्य देखेपछि यो पक्कै पनि कुनै दुर्गति परेको व्यक्ति हुनुपर्छ भनेर हातमा तीर्थको जल ल्याएको थियो। त्यसैले अभिमन्त्रण गरेर छेप्नुभयो। छेपिसकेपछि ऊ रुन थाल्यो, बोल्न थाल्यो, म तिम्रै दाजु हुँ धुन्धुकारी, कुकर्मका कारणले गर्दा प्रेत बनेर पिशाच बनेर घुमिराखेको छु, मेरो उद्धार गर मेरा भाइ, मेरो आधार तिमीभन्दा अरू कोही पनि छैन भनेर प्रार्थना गर्यो। गोकर्णजी महाराजले त मरिसकिस् भन्ने कुरा मैले अड्कलै गरेको भएमा पनि धेरै तीर्थमा गएर गयामा गएर श्राद्ध गर्ने अझै पनि तेरो मुक्ति भएन भन्दा गयामा गएर सबैवटा श्राद्ध गरे पनि तेरो मुक्ति हुँदैन, अर्को उपाय सोच्नुहोस् भनेर उसले प्रार्थना गर्यो। गरिसकेपछि गोकर्णजी महाराजले अहिले बस, मैले केही सोचुला भनेर भन्नुभयो। भोलिपल्ट बिहान सूर्य उदाएपछि सूर्यको रथको गतिलाई नै रोकेर अनि सोध्नुभयो, सत्कर्म कुन सत्कर्म गर्नाले प्रेतात्माको मोक्ष हुन्छ भनेर भन्दा सूर्यनारायण भगवानले भन्नुभयो, श्रीमद् भागवता मुक्ति सप्ताह श्रवण कुरु, श्रीमद् भागवतद्वारा मुक्ति हुन्छ, सप्ताह श्रवण गराऊ भनेर भन्नुभयो, गर भनेर भन्नुभयो। यति भनिसकेपछि श्रीमद् भागवत सप्ताहको प्रारम्भ गर्नुभयो श्री गोकर्णजी महाराजले। र श्रीमद् भागवत गरिसकेपछि त्यहाँ श्रीमद् भागवतको प्रारम्भ गरिसकेपछि श्रीमद् भागवतमा सबै देवताहरूलाई त बोलाइयो, पितृहरूलाई पनि बोलाइयो, धुन्धुकारीको आत्मालाई पनि बोलाइयो। धुन्धुकारी आउन त आयो, आएपछि वायुको स्वरूपमा थियो कि यो पिशाच लागेको ठाउँ अथवा प्रेत लागेको ठाउँ, प्रेत बनेको ठाउँ, कोही मान्छे खसेर झरेर मरेको ठाउँमा त्यहाँ सिए लागेको छ, जानु हुँदैन भन्छ नि, हो त्यो सियोको जस्तो प्रकारको स्वरूप प्रेतको हुन्छ। यस्तो प्रकारको प्रेतको स्वरूप थियो। र त्यो प्रेत, त्यो प्रेतात्मा कहीँ अडिन सक्दैन थियो। यसो हेरेको त्यहाँ एउटा सात आँखा भएको बाँस रहेछ, बाँसको फुटो भनौँ न, बाँसको तल्लो भाग रहेछ, त्यही बाँसको टुक्रामा यसो हेरेको कहीँ किराले खाएको हुन्छ नि छेद, त्यस्तो किराले खाएको एउटा छेद पायो। भित्र छिर्यो, भित्र छिरेर तेर्सो परेपछि बाहिर हावाको गतिमा निस्कन परेन, त्यही भित्र बसेर नै त्यो धुन्धुकारीले सियो जस्तो गरेर सुन्न पायो। पहिलो दिन सुन्यो, पहिलो दिन सुन्दाखेरि एउटा आँखो फुट्यो, दोस्रो दिन दोस्रो आँखो, यो के भएको भन्ने कुरा कसैलाई थाहा भएन, सबै रहस्यमय रह्यो। दोस्रो दिन दोस्रो, तेस्रो दिन तेस्रो हुँदै हुँदै 6 दिनसम्म 6वटा आँखा नै फुटे। सातौँ दिनमा सम्पूर्ण बाँस दुई टुक्रा भयो, दुई टुक्रेका बाँस झर्न भयो। त्यहाँबाट अत्यन्त सुन्दर स्वरूपलाई धारण गरेको मानव भगवान विष्णुकै सायुज्य मोक्षलाई प्राप्त गरेको व्यक्ति जस्तै गरेर त्यो व्यक्ति बाहिर निस्कियो। निस्किसकेपछि को हो भनेर सोद्धाखेरि उसले म धुन्धुकारी हुँ, आफ्नो कुकर्मका कारणले गर्दा प्रेत बनेको थिएँ, श्रीमद् भागवतको कारणले गर्दा मलाई मुक्ति मिल्यो, म यस्तो भएँ, श्रीमद् भागवत धन्य हो, जुन श्रीमद् भागवतका कारणले गर्दा म जस्तो प्रेतात्माले पनि मोक्ष पायो भनेर धुन्धुकारीले आफैले। यस्तो प्रकारको श्रीमद् भागवत महापुराण, जुन श्रीमद् भागवत महापुराणले धुन्धुकारी जस्तो प्रेतात्मालाई पनि तार्यो र भगवानका पार्षदहरूलाई।
एउटा ल्याएर आए। त्यही एउटा विमानमा धुन्धुकारीलाई राखेको देखेर गोकर्णले सोध्नुभयो, यहाँ त धेरैले सुनेका छन् नि, धेरैले सुने, एउटालाई मात्रै लान पाइन्छ, सबैलाई लानु पर्दैन भन्दा श्रवणञ्च भेदेन फलभेदोत्र जायते। श्रवण त हो, तर श्रवणको प्रकार अनुसार नै फलको पनि प्रकार हुन्छ। त्यस कारणले जो जति धेरै दत्तचित्त भएर भगवानका भागवतका शब्दहरूलाई श्रवण गरेको छ उसले उति नै धेरै प्राप्त गर्दछ। श्रवणस्य भेदेन फलभेदो न जायते। अरूले पनि श्रवण त गरे तर मनन गरेन, सुन्न त सुने तर उडाए। यसले अत्यन्त राम्रो राम्रो गरेर श्रवण गरेका कारणले गर्दा मुक्ति मिल्यो भनेर भनिसकेपछि गोकर्णजी महाराजले त्यतिखेर कहिले गर्नुभएको थियो भने असार महिनाको शुक्ल पक्षको नवमीदेखिबाट सुरु गर्नुभएको थियो श्रीमद् भागवत। गोकर्णजी महाराजले असारको शुक्ल पक्षको नवमीदेखि भन्नुभएको पहिलो भागवत। त्यो भनेर अरूको मोक्ष भएन। त्यसपछि गोकर्णजी महाराजले अर्को भागवत कहिले गर्नुभयो त भन्दा श्रावणे मासी गोकर्ण कथा मुखे तथा पुनः फेरि अरू सबैको मोक्षको लागि भनेर गोकर्णजी महाराजले श्रावण महिनामा श्रीमद् भागवतको अनेक किसिमको बर्सातको समय हो, विभिन्न प्रकारका कामका समय हो, तर यति हुँदाहुँदै पनि श्रावण महिना श्रीमद् भागवतको लागि पनि उत्तम महिना हो। जस्तो प्रकारले खुसीको महिना शिव आराधनाको लागि प्रमुख महिना भनेर श्रावणलाई भनिन्छ। यो श्रावणको पूर्णिमामा श्रवण नक्षत्र हुन्छ, त्यही भएर श्रावण नाम रहेको हो। अब यो श्रावण श्रवण नक्षत्रले युक्त भएको, श्रवण नक्षत्रद्वारा नै नाम रहेको र हामीहरूको कथा श्रवण गर्नको लागि उत्तम महिना नै हो। यसरी श्रावण महिनामा नै गोकर्णजी महाराजले अर्को पटक श्रीमद् भागवत लगाएर अरू सबैलाई पार दिनुभयो। यस्तो प्रकारको श्रीमद् भागवत महापुराण रहेको छ। यो श्रीमद् भागवत महापुराणलाई महापुराण अत्यन्त पवित्र। श्रीमद् भागवतलाई एकैछिन सुन्नाले पनि धेरै पापहरू नाश हुन्छन्। र यति मात्रै होइन, श्राद्धे प्रयुक्तम पितृप्रीतिमावये नित्यं सुपाठात पुनर्भवं च। श्रीमद् भागवतलाई यदि श्राद्धको दिन पाठ पारायण गर्यो भने पितृहरू तृप्त हुन्छन् र नित्य पाठ गर्यो भने मोक्ष मिल्छ। यस्तो प्रकारको श्रीमद् भागवतको महत्त्व रहेको छ। त्यही भएर श्राद्धको दिन हामीहरूको यहाँ कहिले के अरे एकाहा लगाएर श्रीमद् भागवतको पाठ पारायण गर्ने त्यस्तो चलन छ नि। हो, श्रीमद् भागवतलाई श्राद्धको दिन पवित्र मानेको छ। सनकादि कुमारहरूले पनि सप्ताहको नियमको बारेमा भन्नु, सबभन्दा पहिला अत्यन्त राम्रो मुहुर्तलाई गएर मुहुर्त हेराउनु। मुहुर्त हेराइसकेपछि मुहुर्त त भयो, अब सामग्रीहरू पनि जुटाउनु पर्यो। सम्पत्ति कति लाग्छ श्रीमद् भागवतलाई भन्नुहुन्छ कतिपयले, कति लाग्छ गुरु श्रीमद् भागवत गर्दा भनेर सोध्नुहुन्छ हामीहरूलाई पनि। अब कति लाग्छ भन्नु, यो श्रीमद् भागवत गर्दा यति हुन्छ भनेर मूल्यमा तोक्ने र मूल्यमा तोल्ने कुरा नै होइन। यस्तो प्रकारको यो श्रीमद् भागवत महापुराण कति लाग्छ सम्पत्ति भनेर सोधिहाल्नुहुन्छ। बिना सम्पत्ति पनि फेरि हुँदैन, केही न केही त लाग्छ, यति नै लाग्छ भने कहाँ हुँदैन। त्यो कुनै पनि शङ्का नरहोस् भन्नका लागि ग्रन्थकर्ताले यहाँ भन्नुहुन्छ, विवाहे यादृशं वित्तम तादृशं परिकल्पते। छोराछोरीको बिहा गर्दाखेरि जति सम्पत्ति लाग्छ त्यति सम्पत्ति लाग्छ। अब धनी व्यक्तिले धेरै खर्च गर्छ विवाहमा, है, धेरै खर्च गर्छ, जति पनि लगाउन सक्छ लगाउँछ, उसले देखाउनको लागि पनि लगाउँछ, इज्जतको लागि पनि लगाउँछ र आत्मसन्तुष्टिको लागि एकैपटक त हो नि विवाह भनेर पनि लगाउँछ। गरिब व्यक्तिले यत्तिकै दुई चिम्टी सिन्दुरको भर मात्रै अथवा एउटा डोरामा गोडा धोएर जल खाएर भए पनि हुन्छ। त्यस्तै किसिमले श्रीमद् भागवत गर्नको लागि पनि मन चाहियो, आँट चाहियो, सम्पत्ति विवाहै यादृशं वित्तं तादृशं परिकल्पयेत। दुई भाइ छोरा हुनुहुन्छ, तीन भाइ छोरा जन्मियो भने सम्झिनु श्रीमद् भागवत भयो। दुईवटी छोरी छन्, तीनवटी छोरी भए भने सम्झिनु श्रीमद् भागवत भयो। को लागि अनि ठाउँ ठाउँमा विभिन्न प्रकारका ठाउँमा रहेका कीर्तन गर्नेवाला व्यक्तिलाई पनि बोलाउनु, सबैलाई बोलाएर विभिन्न प्रकारले निमन्त्रणा दिएर ल हजुर आइदिनु भयो, एक दिन मात्रै भए तापनि, सके त सातै दिन नभए एक दिन मात्रै आएर भए तापनि श्रीमद् भागवत श्रवण गरेर पुण्य आर्जन गर्नु होला भनेर विनम्रतापूर्वक अनुरोध गर्नु। श्रीमद् भागवत कहाँ गर्ने त भन्दा तीर्थमा गरे पनि हुन्छ, वनमा गरे पनि हुन्छ, घरमा गरे पनि हुन्छ। भागवतलाई श्रवण गर्नु, पवित्र बनाउनु, मण्डपलाई सजाएर राख्नु, जस्तो प्रकारले यहाँ सजाइएको छ। केराका खम्बाहरू, केराका स्तम्भ अनि विभिन्न प्रकारका ध्वजा पताकाहरू इत्यादि गरेका सप्तलोक, तल्लोबाट अतल वितल इत्यादि गरेका सप्तलोकहरूको कल्पना गरेर पूजा गर्नु। सबैलाई आएका व्यक्तिलाई बस्नको लागि आसनको पनि तयारी गर्नु। उत्तरतिर फर्किएर यदि वक्ताले वाचन गर्नुभएको छ भने श्रोता पूर्वतिर फर्केर श्रवण गर्ने, यहाँ त्यस्तै त्यस्तै भएको छ। र मात्रै पनि ठाउँलाई अनि वक्ता पनि विरक्त वैष्णव ब्राह्मण यस्तो प्रकारको वक्तालाई चयन गरेर श्रवण गराउनु दृष्टान्त दिनको लागि कुशल। अनि अनेक यस्ता प्रकारका व्यक्तिहरूलाई वक्ताका रूपमा नराख्नु, वक्ताको नजिकै उपवक्तालाई पनि राख्नु र उपवक्ता पनि अत्यन्त शङ्कालाई छेदन गर्न सक्ने भनेको सूर्योदयदेखि भन्दा पहिले सुन्दर मन्दिर बनाउनु र बिचमा र श्रीमद् भागवत भगवानलाई कृष्णै प्रार्थना गरेको छु। यस्तो प्रकारले विनम्रतापूर्वक यस्तो प्रकारले श्रीमद् भागवतलाई गर्नुपर्दछ। अब सकिन्छ भने श्रीमद् भागवत गर्दा निराहार हो, त्यो गाह्रो हुन्छ। अनि त्यो सकिँदैन भनेपछि फलाहार, घृताहार अथवा पयाहार भन्नाले गुड, दुध, फल इत्यादि खाएर हामीहरू श्रवण गर्न सकिन्छ। त्यो पनि भएन भने एक खाट भोजन गरेर अनि कथा श्रवण गर्नुपर्दछ। एक खाट भोजन गर्ने, ऐपछि फलाहार गरेर श्रीमद् भागवतलाई श्रवण गर्नुपर्दछ। रहने सुत्दाखेरि खाटमा नसुत्ने। अब खाटमा सुत्दाखेरि खाटहरू धेरै चाहिए, खाटहरू त पर्पाउनको लागि हो, हाम्रो लागि होइन, भुइँमै सुत्नुपर्छ है, भुइँमा सुत्ने। अनि पत्तलमा सकेसम्म सम्भव भएसम्म पातमा खाने हो। अब पात नमिले तापनि भोजनका पात्रहरू अत्यन्त पवित्र पात्रहरूमा भोजन गर्नुपर्दछ। कथा समाप्ति भएपछि भोजन गर्नुपर्छ। अब विभिन्न प्रकारका दालहरूलाई छोड्नु, मह हुन त भगवान्लाई चढ्छ भनेर भन्छन्, तर चढ्छ भने तापनि मह खानु हुँदैन। मह पञ्चामृतमा भगवान्को चरणामृत सम्झेर खानुभयो, आएपछि मह खानु भएन। अनि तेल, गरिष्ठान्न यस्तालाई छोडिदिनु। भावदुष्ट र पर्युषित, पर्युषित भनेको त गनाउने भइहाल्यो अथवा बासी भयो। भावदुष्ट भनेको के त भन्दाखेरि यसो हेर्दाखेरि नराम्रो चिज जस्तो देखियो भनेपछि त्यसलाई नखानु। अथवा कसैले आएर आमिषको नाम लियो खाने बेलामा, यो त यस्तो जस्तो भयो भनेर त्यस्तै मांस मदिरा इत्यादिको जस्तै प्रकारले उपमा दियो भने त्यो भोजनै छोडेर हिँड्नु, नखानु भनेर है, भावदुष्ट हुन्छ त्यो। अर्काले हेर्ने बेलामा नराम्रो चिज देख्यो नि, त्यसकारण त्यसलाई पनि नखानु भनेर भनेको छ भने भावद्वारा पनि अपवित्र वस्तुलाई भोजन नगर्ने। भावदुष्टम पर्युषितम जय्या नित्य कथावती। काम, क्रोध, मद, मान, मत्सर इत्यादिलाई छोड्नु, लोभलाई छोड्नु, दम्भलाई छोड्नु, मोहलाई छोड्नु, यस्तो प्रकारले यी सम्पूर्ण नराम्रा नराम्रा कुवृत्तिहरूलाई छोडेर सद्वृत्तिमा रहेर भागवतको कथालाई श्रवण गर्नुपर्दछ। कहिल्यै पनि स्त्रीको, राजाको अथवा यो नेतागिरीको, दादागिरीको अनेक किसिमका गफहरू पनि यही बेलामा भेला भएको छ भनेर गर्ने हुन्छ चलन, त्यो गर्नु हुँदैन है। फलाना नेता यस्तो राम्रो नराम्रो केही भन्ने होइन, यतिखेर मात्रै भगवानको परक भएर गर्ने, राजनीतिका गफै नगर्ने। यही केही भनेको छ। के भन्छ त भन्दाखेरि स्त्री राज महताम निन्दाम वर्जयेद्यः कथावली। स्त्रीको निन्दा, राजा भनेको अब राजतन्त्रको निन्दा अथवा राज्यको निन्दा अथवा नेताको निन्दा र महताम भनेको ठुलाबडाको निन्दा इत्यादि निन्दा त गर्दै नगर्ने। अनि यस्तै प्रकारले अब अपवित्र अवस्थामा रहेका व्यक्तिहरूलाई कथामा कर्ता बनाएर राख्नु हुँदैन। पवित्र पवित्र अवस्थामा रहेकालाई कर्ता बनाएर राख्नुपर्दछ। सधैँभरि सत्य बोल्ने, पवित्र रहने, दया गर्ने। मौनम भनेको मौन व्रतलाई धारण गर्ने। मौन भनेको के त भन्दा नबोल्ने हो सकेसम्म, तर नबोलेर काम सम्पन्न हुँदैन, त्यही भएर थोरै बोल्ने, थोरै बोल्नु पनि मौन जस्तै हो। मौन रहने अथवा थोरै मात्रै बोल्ने। आर्जवम भनेको सहनशील। यसरी बस्दा बस्दै यदि कुनै कुराले आएर टोक्यो भनेपछि त्यसलाई प्याट्ट नहान्ने, नमार्ने, त्यो सहनशील हुनुपर्छ पृथ्वी जस्तै। आर्जवम विनय भनेको विनम्रता हुनु पर्यो, उदार मन हुनु पर्यो। यस्तो प्रकारले कथालाई श्रवण गर्नुपर्छ। अब स्नान गर्ने बेलामा बिहान स्नान हुने, अब हामीहरूलाई विशेष गरेर कर्ताहरूलाई अर्को के छ भन्दाखेरि यो नियमहरू धेरै छन्। बिहान उठेर नुहाइधुवाइ गरिसकेपछि सन्ध्यावन्दन गर्ने, संक्षिप्त रूपबाट आफूलाई गुरुले दिएको मन्त्रलाई जप्ने। त्यो गुरुले दिएको मन्त्रलाई जप गरिसकेपछि बल्ल आएर पूजामा बस्नु हो। अनि यो जुन हामीहरूले जनै लगाएका छौँ, यो जनैलाई दिसा पिसाब जाने बेलामा अथवा शौचालयमा जाने बेलामा, दिसा गर्ने बेलामा यसलाई चाहिँ जनैलाई यसरी निकाल्नु, अनि त्यसपछि देब्रे कानमा राख्नु। पिसाब गर्ने बेलामा दाहिने कानमा राख्नु। मूत्रेतु दक्षिणे कर्णे पुरुषे वाम कर्णके। दिसा पिसाब गर्दाखेरि पनि जनैलाई आफ्नो कानमा राखेर अनि त्यसपछि पवित्र भएर आउने। त्यसपछि कतिपयको अब के हुन्छ त भन्दाखेरि हुन त आजकलको सभ्यता विभिन्न प्रकारका आए, अहिले दिशा नै गरे तापनि पोछेर फाल्ने नधुने त्यस्तो प्रकारको समय आयो। तर यहाँ होइन, दिसा पिसाब जे गरे तापनि दिशा गरे पनि दिशा घर धुनै पर्छ र हात राम्ररी धुने। दिशा गरेपछि 12 पटक कुल्ला गर्नुपर्छ हात राम्ररी धोइसकेपछि, र पिसाब गरिसकेपछि पिसाब घरलाई धुनै पर्छ, 4 पटक कुल्ला गर्नुपर्छ। हात धोएर मात्रै यहाँ आएर कतै कतै खाएर अनि पाक पारायण श्रवण गर्ने। जमाईलाई काममा राख्ने कुरालाई पनि यहाँहरू सचेत रहनु होला, होइन? हात खुट्टा धुने र कुल्ला गर्ने, किनभने जललाई स्पर्श गरेर नै पवित्र हुने हो। यस्तो प्रकारले पवित्र भएर अनि यहाँ आएर कथा श्रवण गर्नुपर्छ। अब कथा श्रवण गर्दा यसरी नै श्रवण गर्ने हो। श्रवण जसले गर्दा पनि हुन्छ, पुष्पा खाएको हुन्छ इत्यादि जसले भए तापनि श्रीमद् भागवतलाई राम्रो गरेर श्रद्धापूर्वक श्रवण गऱ्यो भने सम्पूर्ण फल प्राप्ति हुन्छ। अब महत्त्व त धेरै छ, महात्म्य धेरै छ। यहाँहरूलाई संक्षिप्त रूपबाट मैले यो कथा श्रवण गर्नेको नियमलाई त निवेदन गरेँ। भोलिदेखि के गर्ने भन्दाखेरि यहाँहरूले यो अरू सबै गरिसकेपछि आज नै त्यो तयारी गर्ने। यो सबै सामग्री एउटैले तयारी गर्छु भन्दाखेरि नियममा विघ्न हुन्छ, भङ्ग हुन्छ। सबै पनि नगर्नु, जसले जे गर्नुपर्ने त्यो सबै कार्य विभाजन गर्ने, एक भाइको लागि तयारी गर्ने, अनि एकजनाले फेरि अब फुल तुलसी जे जे चाहिने हो भगवान्को सेवा, कसैले पञ्चगव्य, कसैले के, कसैले आगन्तुकहरूलाई स्वागत कसरी गर्ने भन्ने कुरा, अनि कसैले फेरि यसलाई यो मन्दिरलाई सरसफाइ गर्ने कुरा, यी सबैलाई विभाजन गरेर गुरुदेवले विभाजन गरिदिनुहुन्छ, उपाधि गुरुजी गर्नुहुन्छ। उहाँहरूको यहाँहरू त्यतातिर सचेत भएर आज हामीहरू धेरै पछाडि छौँ, किनभने पकाउने बेलामा धेरै मेहनत गरियो, खाने बेलामा खाइएन भनेपछि पेट लाउँदैन। अरू सामग्री जुटाउने बेलामा धेरै जुटाइयो, त्यो राखेर यहाँहरू सबै तयारी रहनुहुनेछ। अर्को कुरा फेरि यो समय त यस्तै त हो नि भनेर भावनामा मात्रै बहकिएर कहिलेकाहीँ अब आफ्नो शरीर हुन्छ, औषधि नखाइकन बस्ने अथवा चिसोले सहन्न भनेपछि त्यही चिसोमा डुब्की लगाएर बस्ने, यस्तो पनि नगर्नु होला। किनभने शरीर माध्यम धर्म साधन, शरीरलाई पनि ध्यान दिँदै यतातिर विशेष ध्यान दिएर यहाँहरू रहनुहोला। खानपानमा नि त्यही नै हो कुरा। एक दिन मात्र म भोकै बस्छु भने, एक दिन मात्रै भोकै बस्यो भने त्यसले विघ्न पनि ल्याउन सक्छ, किन त्यो अभ्यास छैन नि त यहाँहरूलाई। त्यस कारणले समय समयमा भोजन पनि लिने। तर समय समय भोजन त लिने, कति भोजन लिने त भन्दाखेरि भोजन जति लिँदाखेरि शरीर राम्रो गरेर स्वस्थ रहन्छ। जिब्रोको लागि होइन, पेटको लागि अथवा शरीरको लागि मात्रै भोजन गर्ने। भागवत महत्त्वलाई यहाँहरूले श्रवण गर्नुभएको छ। भोलिदेखिबाट भागवतको कथालाई पनि हामीहरूले निरन्तरता दिनेछौँ भन्दै आज भगवान्को चरणारविन्दमा यिनै कथाको स्मरणलाई समर्पण गर्छौँ। आज भजन कीर्तन पनि धेरै भएको छैन, किन यही महात्म्यलाई सक्नै पनि गाह्रो भयो। धेरै धेरै प्रसङ्गहरूलाई संक्षिप्त गर्दै गइयो। त्यस कारणले भजन कीर्तन इत्यादिलाई पनि बिचमा स्थान दिन सकिएन। यहाँहरूलाई बिचबिचमा भजन कीर्तन र यहाँहरूलाई पनि फेरि त्यही प्रकारको उमङ्ग, त्यही प्रकारको जागरुकता, त्यही प्रकारको सजगता सबै यहाँबाट हुनेछ। यति भन्दै आफ्नो वाणीलाई आजको लागि यही नै भएको चरणारविन्दमा समर्पण गर्दछु। श्री हरि हरे नमः। भगवत भगवानको, श्याम सुन्दर भगवानको, श्री कृष्णचन्द्र भगवानको। आरती तयारी गरिन्जेल एउटा भजन। वासुदेवाय नमः। भगवते वासुदेवाय। सबैले भन्नु।
पापले तार्छ सँगै छैन।
सबै निकाल्ने, सबैलाई छुट्याइदिएर अनि राखेका ती पनि निकाल्ने। निकाल्न मिल्दैन, हजुरहरूलाई थाहा छँदैछ। ती पालाहरू, पूजाका सरसामानहरू, झर्का सबै। पूजा सुरु हुन्छ 5:30 बजे। छिटै नै आउँछ अनि 5:30 बजे पूजा सुरु गर्ने। केराहरू नरिवल फल ननिकाल्ने। पूर्ण पात्रमा चाहिन्छ, लक्ष्यवतीमा चाहिन्छ। तिनवटा एउटा चाहिँ।
मेरो सम्पत्ति छैन मेरो धन, फुल चढाउँछु प्रसन्न भइदेऊ भगवान। छैन मेरो सम्पत्ति, छैन मेरो धन, फुल चढाउँछु प्रसन्न भइदेऊ भगवान। छैन मेरो सम्पत्ति, छैन मेरो
राम राम भन्ने बानी बसाइदेऊ, राम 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 भन्ने बानी बसाइदेऊ। वैकुण्ठमा आउँछु प्रभु बाटो देखाइदेऊ। राम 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 भन्ने बानी बसाइदेऊ, वैकुण्ठमा आउँछु प्रभु बाटो देखाइदेऊ।
रुख मुनि हो हाम्रो घर। आऊ बस रुख मुनि यही हो हाम्रो घर। कोही छैन केही छैन ईश्वरकै भर। आऊ बस रुख मुनि यही हो हाम्रो घर। कोही छैन केही छैन ईश्वरकै भर। भगवानकै शरणमा लगाऊ यो मन, भगवानकै शरणमा लगाऊ यो मन। छोडी जाने सम्पत्तिलाई मेरो नभन। भगवानकै शरणमा लगाऊ यो मन, छोडी जाने सम्पत्तिलाई मेरो नभन।
छाड्नै पर्नेछ।
एक दिन हामी अवश्य नै मर्नै पर्नेछ। तेरो मेरो गरे पनि छोड्नै पर्नेछ।
मुस्ताङबाट बग्छिन् हरि काली गण्डकी, जन्मेपछि मर्नै पर्ने हाम्रो जिन्दगी।
मुस्ताङबाट बग्छिन् हरि काली गण्डकी, जन्मेपछि मर्नै पर्ने हाम्रो जिन्दगी।
भित्र सजाऊ शिव शङ्कर भोलेनाथलाई, हे दिलभित्र सजाऊ शिवजीको पूजा गर्दा बेलपत्र चढाऊ साँझ बिहान आरती शिव र पार्वती, साँझ बिहान आरती शिव र पार्वती, साँझ बिहान आरती शिव र पार्वती। भक्तजन शिव हे शिव पूजा गाउँछन्, हे भक्तजन साँझ बिहान शिव भजन गाउँछन्, बाँच्नु बेला सुख शान्ति मरे स्वर्ग जान्छन्। हे भक्त कर्ण दाई कहाँ गए शिव भजन गाए, कर्ण दाई कहाँ गए शिव भजन गाए, कर्ण दाई कहाँ गए। शिव भजन गाए। किराँती भई कहिले मृग रूप कहिले आउँछन् किराँती भई, हे कहिले मृग रूप बुझ्नै गाह्रो शिवजीको थरी थरी स्वरूप। हे भाउजूलाई लिएर नाचा दाई हेर, भाउजूलाई लिएर हे नाचा दाई हेर, भाउजूलाई लिएर।
पूजा गर्ने शिव र पार्वती कैलाशैमा पूजा गर्ने शिव र पार्वती हामी भक्त जहिले पनि उनैको आरती झलमल कैलाश शिव तिम्रो बास झलमल कैलाश। रुँदै हिँड्नु पर्यो रोइ रोइ सुक्यो हियार, हे कृष्ण पियारा रोइ रोइ सुक्यो हियार, हे कृष्ण पियारा रोइ रोइ सुक्यो हियार। राति भगवान तिम्रै गरेको छु व्रत, तर पनि फलिफाप हुन्न के मिलेन शर्त, के भुल भयो व्रतमा हे भगवान आएनौ शर्तमा, के भुल